दर्शकवृन्द नमस्कार, निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य विश्व समाचारबाट। संविधानको भावना अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन ध्यान केन्द्रित हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। राष्ट्रले दक्ष र विज्ञ चिकित्सक उत्पादनमा गरेको लगानी संविधानको त्यही भावना र मर्म अनुसार भएको दावी। मुलुकको आर्थिक समृद्धिमा वन क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने उपराष्ट्रपति रामसाग प्रसाद यादवको भनाई। नीतिगत सुधार, नवीन प्रविधिको प्रयोग गर्दै वन क्षेत्रको संरक्षण गर्न सके मुलुकको आर्थिक समृद्धिमा ठूलो योगदान पुग्ने भनाई। कतिपय गैर सरकारी अस्पतालहरूले न्यूनतम पारिश्रमिक पनि नदिएको विषयमा जानकारी आएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीको आपत्ति। नर्सहरू पनि श्रमिक भएकाले न्यूनतम तलब सबैले पाउनुपर्ने ओलीको भनाई। अर्थ मन्त्रालयद्वारा स्वास्थ्य बिमाको भुक्तानी सहित स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरूका लागि थप 3 अर्ब 84 करोड रुपियाँ निकासा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मागका आधारमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा रकम निकासा निर्णय। मलेसियामा कामदार पठाउँदा कुनै निश्चित व्यवसायलाई लाभ हुने गरी हाल कुनै पनि निर्णय नभएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जानकारी। भविष्यमा पनि यस्तो किसिमको निर्णय नहुने उल्लेख। अहिलेको सरकार जति टिक्छ त्यति नै आफ्नो पार्टीलाई फाइदा पुग्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकार बदल्ने कुनै खेलमा माओवादी नरहेको स्पष्ट पारे। तत्काल कुनै पनि पार्टीसँग एकीकरणको सम्भावना नरहेको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई। कुनै पनि विषयमा रहेर कार्यगत एकता जोसँग पनि सम्भव रहेको जानकारी। ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री दीपक खड्काले आफ्नो सल्लाहकार प्रबल अधिकारीको भारत घुमेको खर्च नेपाल विद्युत प्राधिकरणबाट भराउन दिए दबाब। मन्त्री खड्काले एकल निर्णय गरी अधिकारीको भ्रमण खर्च उपलब्ध गराउन प्राधिकरणमा पत्र पठाए। भूमि सम्बन्धी बाहेक 5 अध्यादेश बुधबारको प्रतिनिधि सभामा स्वीकृतिका लागि पेश हुने। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाद्वारा सत्ता साझेदार दलहरूको बीचमा प्रतिनिधि सभामा भूमि बाहेक 5 अध्यादेश स्वीकृतिका लागि प्रस्तुत गर्ने सहमति भएको जानकारी। राष्ट्रिय सभाले सामाजिक सञ्जाल विधेयक अघि बढ्ने। आगामी शुक्रबार यो विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने सम्भावित कार्यसूची रहेको जानकारी। नेपाल बार एसोसिएसनको चुनावमा भाग लिन बार काउन्सिल नवीकरण गरेको हुनुपर्ने र नपर्ने विवादमा काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन र उच्च अदालत बार एसोसिएसन आम्ने सामने भए। दाबी विरोधको बार काउन्सिलमा दर्ता नभएका नाम हटाउनु पर्ने भन्दै उच्च अदालत बार एसोसिएसनले निवेदन। काठमाडौँ विश्वविद्यालयका उपकुलपति भोला थापा विरुद्ध प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा उजुरी। गौतम कुमार झाले विश्वविद्यालयले वस्तु तथा सेवाहरूको खरिदमा अनियमितता गरेको भन्दै मंगलबार समितिमा उजुरी दिए। आगामी चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा भाग लिन 22वटा विद्यार्थी सङ्घ सङ्गठनले नाम दर्ता गराए। दर्ता गरेका नाम मध्येबाट छानबिन गरेर यथाशीघ्र नामावली प्रकाशन गरिने सोभियो निर्वाचन समितिका निर्वाचन अधिकृत प्राडा कृष्णप्रसाद नेउपानेद्वारा जानकारी। जेठ 15 गते बजेट सार्वजनिक गर्नका लागि तयारी तीव्र। अन्य मन्त्रालयहरूलाई निर्देशनदेखि विभिन्न निकायहरूसँग सुझाव सङ्कलन गर्न अर्थ मन्त्रालय जुट्यो। मंगलबार सेयर बजार 30.36 अङ्कले घटेपछि नेप्से 2846 अङ्कमा रोकियो। 12 अर्ब 94 करोडको कारोबार। अब अन्तर्राष्ट्रिय हेडलाइन समाचारहरू। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई दिइरहेको सबै सैन्य सहायता अस्थायी रूपमा रोके। उक्त निर्णय तुरुन्तै लागू हुने र यसले युक्रेनलाई दिने प्रक्रियामा रहेको 1 अर्ब डलर भन्दा बढीको हतियारलाई प्रभाव पार्ने ट्रम्पको दावी। अमेरिकी Center for Disease Control and प्रिभेन्सनद्वारा सन् 2023 को अन्त्ययता बालबालिकामा दादुराको जोखिम बढ्दै गएको चेतावनी। अमेरिकाको दोस्रो ठूलो राज्य टेक्सासमा दादुराका करिब 160 घटना भेटिए। अब खेलकुद हेडलाइन समाचारहरू। अफ्रिकन फरवर्ड आफिस ओलावाले तेस्रो संस्करणको नेपाल सुपर लिग एनएसएलमा धनगढी एफसीबाट खेल्ने। गत 2 सिजन धनगढीमै आबद्ध उनले तेस्रो सिजनका लागि पनि क्लबसँगै सम्झौता नवीकरण गरे। नेपाली राष्ट्रिय फुटबल टोलीका नवनियुक्त मुख्य प्रशिक्षक म्याट रुसले सिङ्गापुर विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने र मलेसिया विरुद्धको एएफसी एसियाली कप छनौट खेलका लागि 30 जना खेलाडीले बन्द प्रशिक्षणमा बोलाए। हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव कर्णाली प्रदेश र सुदूरपश्चिममा आंशिकदेखि साधारणतया बदली, लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहे पनि सुदूरपश्चिमको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।